यो खालको।
हेलो, तपाईहरु सबैजनालाई फेरि आजको यो नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ यहाँनिर हाम्रो कमेडियन दाजु हुनुहुन्छ, पदम दाजु हैन। उहाँलाई भेट्नुको लागि चाहिँ मैले अस्तिदेखि नै कोसिस गरिरहेको थिएँ, तर आज चाहिँ मैले यहाँनिर बाटोमै भेटेको छु हैन। र तपाईहरुलाई पनि आज चाहिँ मजाको मजाको तपाईहरुलाई भिडियो चाहिँ हाम्रो दाजुबाट तपाईहरुले सुन्न पाउनुहुन्छ है। तपाईहरुले चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ स्किप नगरी हेरिदिनु होला। र हाम्रो दाजु चाहिँ यता हुनुहुन्छ। लु। र अब चाहिँ तपाईहरुलाई चाहिँ यहाँनिर मकैको पत्ताबाट तपाईहरुलाई चाहिँ एकदम विभिन्न प्रकारको आवाजहरू चाहिँ निकालेर तपाईहरुलाई सुनाउनेछ, हेर्नुहोस् है। अब अहिले यसरी यहाँनिर मकैको पत्तालाई चुडाएर चाहिँ यहाँनिर अब रेडी गर्नुभएको हुँदैछ अहिले।
नेउल कराउने समय छ, नेउलकै त पहिला निकाल्नु होला होइन।
हजुर, जेको भए पनि हुन्छ, तपाईँहरूले अब जाने जति चाहिँ निकाल्नुहोस् न। यो चाहिँ नेवालको है।
अनि यसको साथमा कुखुराको भालेको निकालौँ है।
हुन्छ हुन्छ, दामी दामी।
अब भनेपछि पोथीको निकालौँ है।
हजुर, पोथी एकदम दामी छ।
अब लुइचेको निकालौँ है, लुइचे।
लुइचे हुन्छ हुन्छ।
अब
यो चाहिँ
नेवल।
नेवाल हो।
अब मुखबाट चाहिँ निकाल्नु बिरालो, बिरालो कुन प्रकारले कराउँछ है।
अरू बिरालो। हजुर, लु सुनाइदिनुहोस् त्यो पनि। एकदम दामी छ, दामी। साँप कराएको निकालिदिनु नि।
यो चाहिँ साँपले भेक्दो खाएको
लेखेको देखाएको है, एकदम दामी छ।
कराउँछ यसरी।
दामी दामी।
अनि बाइक स्टार्ट गर्दा कसो गर्छ भने म अलिकति तपाईँहरूलाई यो बाइकको पनि सुनाउँछु, तर बाइक त किन्न सकिएको छैन।
हजुर
र बाइकको चाहिँ मैले सबै उयो गरेर लगाएर कस्तो प्रकारको स्टार्ट हुँदो रहेछ भने अगाडिको त्यो एक्सिलेटर चाहिँ चाप्दाखेरि चाहिँ यस्तो यस्तो खालको हुन्छ,
हजुर, दामी दामी।
यो खालको हुँदो रहेछ। अन्त यो एउटा बाइक स्टार्ट हुँदा।
हजुर
अन्त सिलगढीतिर रिक्सा जसरी चल्छ नि, अब त्यो हाम्रोमा एउटा त्यो जस्तै हाम्रोमा एउटा हरन, रिक्साको हरन भन्छ नि, त्यो नहुँदा चाहिँ कुन खालको आवाज निकाल्छ त्यो रिक्साले भने यो खालको निकाल्छ, यो खालको निकाल्छ, यो खालको निकाल्छ।
हजुर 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 हजुर। तपाईँलाई एकदमै धन्यवाद छ होइन।
हजुर,
तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ कस्तो लाग्यो होइन, तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होला। र तपाईँहरूले अझै यस्तै कमेडी भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्टमा भन्नु होला है त। गेरेन्डल चाहिँ मजाले फलिरहेको रहेछ, यो डल्लै हो। यहाँ माथि लिची पनि रहेछ हो, लिचीको रुखमा पनि छ।
ग्रिनडेल त मेरो घरकै हो। अनि यो ग्रिनडेल चाहिँ मैले खेती गरेको धेरै वर्ष भयो।
हजुर
अनि भाइलाई चाहिँ के चाहिएको होला? ग्रिनडेल चाहिएको हो।
हजुर, यो कसरी गोटा पर्छ हौ एउटा?
अहिले त यो ग्रिनडेल त तपाईँको अहिले हामीले बेच्नु पर्दा त 25 पैसा गोटा पर्छ। अनि फेरि अलिक ठुल्ठुलो हेर्नुभयो भने चाहिँ फेरि यो माथि माथि फलेको छ नि, यो ठुलो बडा ठुल्ठुलो, यो 35 रुपियाँ गोटा पर्छ।
हजुर।
अनि यस्तै छ, यो पाकेपछि चाहिँ 35 पैसा पर्छ,
पाकेपछि चाहिँ दाजु यसलाई है।
35 पैसा पर्छ यो पाकेपछि चाहिँ।
हजुर।
अनि कि भाइले लाने हो?
खै त्यही त लैजाउँ भनेको, साह्रो महँगो बताउनु भयो त हौ।
ओहो, अनि अलिक मिलाएर लगिदिनु नि त असो भए। यो गरन्डेल पनि खै भुइँभरिको बेला त हुन्छ, धन्न अहिले चाहिँ घाम पानी मिल्दैछ र छरेको छैन।
हजुर।
अन्त छरेपछि त भुइँभरि हुन्छ, पाकेपछि त पुरा माउरीले यसलाई लगेर रस खान्छ, दानाहरू सबै बात हुन्छ। अन्त अहिले मैले चाहिँ पाकेपछि 35 पैसा, अन्त अहिले अब बोटमै हुँदा चाहिँ 25 पैसा परिहाल्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि यसरी बेच्दैछु भाइ।
हजुर।
अन्त मिलाएर लाने नि त भाइ असो भए।
हुन्छ हुन्छ, भइहाल्छ।
अनि के लिची पनि हेर्नु हुने हो?
लिची पनि हेरौँ न, अहिले त तर फल त भएको छैन रहेछ, भर्खर फुल्दै रहेछ हौ।
होइन, यो चिचिलामै परिहाल्छ। यो त झन्डै 15 पैसा गोटा यस्तो, यो चिचिलै हो भने चाहिँ 15 पैसा। यो पाकेपछि त फेरि धेरै पर्छ,
हजुर। पाकेपछि कसरी हो त्यो दानाको?
पाकेपछि त 20 पैसा गोटा परि नै हाल्छ। फेरि यो सानो खालको ठुल्ठुलो खालको यो फेरि यो, अनि त्यो कारणले गर्दाखेरि महँगो पर्छ यो।
हजुर हजुर। ए हजुर, भनेपछि म यो गेरेन्डल पनि अलिक पाकेपछि आउँछु हो। अहिले दाम काम चाहिँ तपाईँले सुनाइहाल्नु भयो हो।
अन्त होइन, अहिले नै मलाई पैसा चाहिएको हो, लगिहाल्नु भने चाहिँ अहिले मिलाएर लगिहालेको भए त राम्रो हुन्थ्यो।
लिची पनि अलिक ठुलो हुन्छ होला। हजुर।
अन्त त्यसो छ है भाइ, यसलाई फेरि स्याहार पनि साह्रै, यसलाई दिनको दिने यसरी पात पनि टिपी बस्नुपर्छ यी।
हजुर हजुर।
अन्त यो पात टिपेन भने चाहिँ फेरि टाकटुक फल फुलमा सर्छ यसरी। यो पात टिपी बस्नुपर्छ यसरी
हजुर हजुर। है।
पुरा भाइ, यसलाई स्याहार्नुपर्छ भाइ। बिहान बेलुका फेन लाएको लाएकै, बिहान बेलुका फेन लाएको लाएकै गर्नुपर्छ, नभए चाहिँ फुल छर्ने थर हुन्छ।